नमस्कार हजुरहरूमा फेरि पनि है। र आजदेखि चाहिँ हाम्रो पुराण चण्डीपाठ सुरु हुनेछ र है यो चाहिँ हाम्रो देवी थान, देवी स्थल, जुन चाहिँ मैले तपाईँहरूलाई माथिबाट जहिले पनि यहाँको रूप देखाउने गर्थेँ है। र आज चाहिँ यो मैले तपाईँहरूलाई यहाँनिर मुनिको दृश्य देखाइरहेको छु है। यहाँ चाहिँ अहिले हाम्रो दाजुहरूले पूजा गरिसक्नु भएको छ र यहाँ पूजा गरे पश्चात चाहिँ अब हामी माथिको पूजा सुरु गर्नेछौँ। र हाम्रो पूजा आरम्भ भइसकेको छ है।
माथि नै मूल थानमै
माथि हाम्रो पूजा अर्चना गर्नुहुन्छ सबैले। सबै ध्यानमा बस्नुहुन्छ है। हाम्रो यहाँ छोरी सदीक्षा र हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ।
दियो बाल्न त्यहाँ लास्टमा त्यहाँ घुम्दा चाहिँ बलेको दियो होस् न।
बाटोमा नबाल्नु, उयो पुगेर चाहिँ बाल्नु भनेको चाहिँ त्यहाँ उभिएर बाल्नु पर्यो नि त नि भाउजू।
जय माता की।
अखण्ड दीपलाई आह्वान गर्नेछ। अगाडि एउटा दुना राख्नुहुनेछ पहिला। ओम महापुर्वे देव अखण्ड दीपलाई आह्वान गर्नेछ। अगाडि एउटा दुना राख्नुहुनेछ पहिला। ओम महापुर्वे दीपनारायणाय नमः। ओम अथ आवाहनं समर्पयामि। देवनारायणाय नमः। आसनान्ते चन्दन अक्षता पुष्प राख्नुहुनेछ। पूर्वे दीपनारायणाय नमः। हस्तयो अर्घ्यं समर्पयामि। ओम मुखे आचमनीयं समर्पयामि। ओम पुनराचमनीयं जलं समर्पयामि। सुकृतिनं भवनेष्वलक्ष्मी पापात्मनां हृदधिहं हृदये सुबुद्धि। ओम जदि दीपा जदि नक्तमेनागुं सिचक्रिमा वयं वैरुमा तस्मादेन सो विश्वान्मञ्चतवागुंसाः। ओम जदि जाग्रदि स्वप्नायेनागुं सिचक्रिमा वयं सूर्यो मा तस्मादेन सो वाहणः। ओम चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो जायताः श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत। कर्मसाक्षिणे दीपनारायणाय नमः। र सहस्रनाम्ने पुरुषाय शाश्वती सहस्रकोटि युगधारिणे नमः। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदः सर्वदुःखविनाशाय दीपज्योतिर्नमोऽस्तु ते।
ब्रह्मण्यदेवाय। ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणाहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। उपकारकरणाय सदार्धचित्ताः सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणि नमोस्तुते। ॐ आएर आजको प्रथम दिनको प्रथम टीका लगाइदिने।
यहाँ चाहिँ हाम्रो भण्डाराको निम्ति तयारी हुँदैछ, प्रसाद है खानेकुरा। यहाँ चाहिँ कटिङ हुँदैछ।
पितरो मया त्वं प्रेतस्ता सम्मा भद्रेण पुनर्तमा वृपेशस्ता विमापा अग्निकर्मनुज्ञानो ददयतानुज्येकं विष्णुत्र्यक्षरेण त्रिलोकान्। अग्निम् अथ ध्यानं पुष्पं समर्पयामि।
नमो नमः। या देवी सर्वभूतेषु मुद्रा रूपेण संस्थिता नमस्ते नमस्ते।
चन्द्रवदनको ॐ जय गौरी कनक समान। प्रथम दिवसको पूजापाठ हाम्रो परिपूर्ण भइसकेको छ र अब हामी भोलि बिहान ठिक 7 बजेदेखि 8 बजे आजको समयमा
आरती सकेर चाहिँ अहिले चाहिँ हाम्रो टिका पञ्चामृतको है लगाउनु थाल्यौँ। अब चाहिँ आजको लागि चाहिँ पूजा सम्पन्न भयो है, एकदमै राम्रोसँगले सम्पन्न भयो।
हातमा पुष्प लिएर नमस्कार गर्ने।
शुभ मर्निङ अनि गुड मर्निङ हजुरलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। र आज चाहिँ हाम्रो सेकेन्ड डेको पूजा सुरु भइसकेको छ है।
श्वेताम्बरा श्वेतः विभूषणाय श्वेतद्युतिर्दण्डधरो चन्द्रो मृतत्मा वरदः किरीटी मयि प्रसादं विदधातु देवः।
म चाहिँ अलिकति ढिलो भएँ भन्दा पनि तर भए सिधै समय मिलेर थियो है र भर्खर आइसकेँ। र हाम्रो पूजा चाहिँ सुरु भइसकेको छ।
ॐ सोमाय नमः। चन्द्रमा देवतामा चन्द्र ग्रहमा अर्पण गर्नुहुनेछ।
यहाँनिर चाहिँ फिलहाल अहिले हाम्रो यो चरु बल्ने सामग्रीहरूलाई चाहिँ यहाँनिर मसिनो टुक्रामा बनाउँदै है।
ॐ महा श्वेत अक्षता उहाँकोमा चढाइदिने। ॐ मङ्गलाय नमः। समर्पयामि। तथा च पादयो। ॐ महा। र अब हामी चतुष्षष्ठी योगिनी देवताको पूजन गर्नेछौँ र हजुरले हातमा अलिकति ठुलो परी अगाडि राखेर जाते हेतिर्मिडुषा महते प्रभुवते धनुः तय सम्मान विश्वतस त्वामुक्षमयाय जा एकोदिस्तवारे अस्मन्निदे उभाभ्यामुतते नमो बाहुपेतपदनवनेः समानो महन्तमुतमानो अर्भकं मान उक्सन्तमुतमान अश्वे खोरिरिकः मानो वीरमुद्रभामि।
हलुवा रहेछ आजको चाहिँ खिरको बदलीमा।
दुईटा बोल्दै भन न, भन्दै यो चाहिँ अब हाम्रो सेफलाई सोध्नु पऱ्यो नि।
होइन, के बनिन अरे खासै चाहिँ यो
सेफ बजार, यो चाहिँ केमा लाउनुको लागि हो? हलुवामा लाउने हो कि माथिबाट
हाल्छ है यस्तो? ए
अर्को टेस्ट अब अलिकति यसले चाहिँ फ्लेभर लिन्छ।
ए।
हालेको होइन अलिअलि।
चाहिँ हलुवामा हाम्रो हल्का फ्रुट पनि मिसाउँदो रहेछ, यो चाहिँ मलाई याद थिएन है।
यसको कतिवटा रेसिपी लिनु छ भने चाहिँ हाम्रो सनिप बालाई कन्ट्याक्ट गर्दा हुन्छ भनिदिउँ न।
यसको रेसिपी चाहिँ हाम्रो सेफलाई।
जीवनमा कतिवटा
यहाँ हाम्रो विवेक दा चाहिँ अचार बनाउनु हुँदैछ उहाँले चाहिँ है। यहाँ चाहिँ हाम्रो दामी अचार बनिँदो रहेछ। टङटङ्गेमा यो चाहिँ हरियो खोर्सानी,
धनियाँ, टमाटर, पोलेको टमाटरको एकदम उहिलेको अर्ग्यानिक।
धनियाँ, टमाटर है। एकदम स्पेसल रहेछ आजको अचार पनि है। हाम्रो दा एकदम राम्रो कुक गर्नुहुन्छ।
लागि भनेर भैँसे पनि हाल्दा हुन्छ त अन्त।
हाम्रो भण्डारा सुरु भइसकेको रहेछ है। र भाउजूहरू यहाँ हजुर। ए हो,
पहिला यता बत्ती बालेर त उता ढोक गर्नुपर्छ।
खै उहाँ।
त्यो यसको उयो त ब्लुटुथले उयो हुँदैछ नि त, कट हुँदैछ नि त।
नमस्कार सेवाने, गुड मर्निङ है। आज हाम्रो विश्व शान्ति पूजा होम डाँडाको आज अन्तिम दिन हाम्रो पूजा चाहिँ सुरु भइसकेको छ है। अब पछाडिपट्टि देख्नुहुँदैछ हाम्रो बब पुरोहितहरूले पाठ गर्नुहुँदैछ भने यता हाम्रो लामाहरूले पढ्नुहुँदैछ है।
वन्दे महापुरुषते चरणारविन्दम्। ॐ महागो ॐ साम्ब सदा घृतस्नानं समर्पयामि। ॐ पञ्चामृतः जल लगाइराख्नुहुन्छ शिवजीलाई शुद्ध जल। नमः। अपपान्ति नाना नैवेद्यम फल प्रसाद चढाइदिने।
हाम्रो गाउँको सबैभन्दा बुजुर्ग है कोपा, उहाँ जो चाहिँ 95 96 पुगिसक्नु भएको छ है।
ओम नाना नैवेद्यन्ते ओम पान ताम्बुलं भयो। ओम पान ताम्बुलं भूमिफलम् अथ द्रव्यदक्षिणां समर्पयामि।
उहाँ पनि आजको यज्ञमा आउनु भएको छ र यहाँ दाजुले उहाँलाई घुमाउनु हुँदैछ, है।
ओम भगवती श्री महाकाली महायामि दीपं च दर्शयामि। ओम महाधूपम् आग्रपयामि दीपं च दर्शयामि। ओम प्राणस्य मुखादग्निरजायताः। ओम धूपम् आग्रपयामि।
तत्त्वं देवी विश्वातिहारिणी त्रैलोक्यवासिनी मेट्ये लोकाच्छता तं वृणध्वं।
अनि आज हाम्रो यहाँ चाहिँ खासै के छ भन्दाखेरि चाहिँ अब यहाँको देवी देवता है, उनीहरूको लागि चाहिँ यहाँको उहाँहरूले पूजा राख्नुभएछ। हाम्रो यहाँ खास पूजा चाहिँ उयसको हुँदैछ, के भन्छ गुरु पद्मसम्भवको उहाँको पूजा हुँदैछ, के भन्छ आयुको पूजा पनि हुँदैछ। त्यसले गर्दाखेरि सबै यो संसारिक सबै उसको लागि के भन्छ प्राणीको लागि हितमा चाहिँ अब यो पूजा हुँदैछ।
भनेपछि अब कुराहरू पनि हामीले देखेका छौँ है, अब तपाईँहरूले कति विदित भएको कुरा यहाँ लामा लमीले पहिला होम यज्ञ पनि गरेको कुराहरू हामीले सुन्नमा आइरहेको छ है, त्यो कुराहरू पनि छ।
यसमा चाहिँ अब यो लामा लमिनी अब उहाँहरूले अर्पेको भन्ने कुरा चाहिँ अब विदित कुरा, खास गरी पुरानो कुराहरू त मलाई पनि त्यस्तो विदित छैन यहाँनिर, म पनि फर्स्ट टाइम आएको हुनाले गर्दाखेरि त्यस्तो थाहा भएन। र यहाँनिर हिजो उहाँ गर्छ।
हवन गर्नुहुन्छ अहिले। ओम ओम
हवन गर्ने चाहिँ क्रमैमा है नौ नौजना क्रमैसँगले गर्नुहुँदैछ।
ओम ओम ओम।
हजुर।
भएको छ। उहाँलाई हामी सम्पूर्ण रेलिङवासी पूजा कमिटीको तर्फबाट हामी स्वागत जनाउँछौँ। हाम्रा रिम्पोछे गुरुजी पनि यहाँ आइसक्नु भएको छ।
र म यहाँबाट ओम भनेछु, हजुरले दिव्यै नमः भनेर चरो लगाउनुहुनेछ। ओम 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 ओम। मुखारवृन्दबाट हामी केही क्षण मिठा अमृत।
यसमाबाट हामीले फाइदा लिनुपर्छ कि फाइदा भनेको कुरो कस्तो भन्दा भक्तिमा फाइदा लिनुपर्छ, श्रद्धामा फाइदा लिनुपर्छ, ध्यान, जप, सेवा कार्य, भगवानको नाम सङ्कीर्तन गर्ने चाहिँ तपाईँ हामीले चाहिँ यो के हो, एउटा भाग्य पाएको छौँ यो मनुष्य चोलामा चाहिँ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई सबै कुरोबाट पनि डर दुःख भए तापनि तर हाम्रोमा चाहिँ दुःख बिसाउने चौतारी भन्ने कुरो चाहिँ को हो भन्दाखेरि चाहिँ भगवान नै हो अन्तमा चाहिँ। चाहे तपाईँ जुनै धर्म है अवलम्बी भए तापनि हजारौँ मानो एको जानो, हामी हजारौँ माने तापनि तर पुग्ने जग्गा चाहिँ एउटै हो। ऊ हिन्दू धर्म, ऊ क्रिस्चियन धर्म, त्यो त एउटा त सङ्घ मात्रै हो नि त कि प्रभु। तर तपाईँ हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ धर्म चाहिँ के को? मानवताको धर्म। जब हाम्रोमा मर्मानवता भन्ने कुरा आउँछ भने नि तपाईँ हाम्रोमा त्यो धर्मले के सिकाउँछ भने वसुधैव कुटुम्बकम, हामी सबै यो जगतमा बसेका परप्राणीहरू एउटै परिवार हौँ भन्ने कुरो चाहिँ हामीलाई आत्मचेतनाले बोध गर्दछ। कन्सियसनेस भन्छौँ। त्यही चेतनाको माध्यमले गर्दाखेरि आज हामीले यो मनुष्य चेलालाई अति उत्कृष्ट चोला भनेर मानिन्छ र यस चराचर जगतमा चाहिँ विवेकशील प्राणी पनि भनेर मानिन्छ। तर के गर्नु, अब आउने दिनमा त विवेक त नाम मात्रै हुने रहेछ, तर विचार हुन चाहिँ धेरै गाह्रो छ। विवेक त जन्तरे काकाको छोराको नाम, माइली भाउजूको छोराको नाम मात्रै त होला होइन, विचार गर्नु छैन उतिर विवेकको नाम छ। स्वाद त गऱ्यौँ नि हामीले होइन। भगवान्लाई चाहिँ एउटा यस यज्ञको माध्यमबाट चाहिँ भनिन्छ कि हामीले चाहिँ भगवान्लाई चाहिँ भोजन ग्रहण गराएको अरे क्या भगवान् त। तर भगवान्लाई चाहिँ हामीले एउटा यज्ञको माध्यम अर्थात् अग्निलाई एउटा माध्यम, त्यही भोजनको चाहिँ अनुष्ठानलाई नै यज्ञ भन्छ। हामीले जे पनि पायौँ ब्रह्मबाट नै पायौँ, जहाँ विलय हुन्छ अन्तमा त्यो पनि ब्रह्ममा नै विलय हुन्छ। तर त्यो ब्रह्म कस्तो छ भन्दा अग्निश्वर छ। ब्रह्मार्पणम ब्रह्माहवि ब्रह्माग्नौ ब्रह्मणहुतम ब्रह्मैव ते गणनतव्यम ब्रह्माकर्म समाहाग्निना। ब्रह्मलाई समाउनुपर्छ।
सकलं जगत् सर्वैर्दयापूरितमं वै।